अँ अँ
र मैले कसैसँग काम गरे बापत एक रुपियाँ पैसा लिएको छ भने होइन, प्रमाण पुर्याउँछ भने म हर्क साम्पाङ रेभुलेसन र श्रम संस्कृति पार्टी नै म छोडिदिन्छु।
दिनु पर्यो भनेको छ भने
ल,
त्यो तपाईँको आज घोषणा भयो, प्रुफ पुर्याउनु पर्यो।
आज घोषणा भयो, ल प्रुफ पुर्याउनु पर्यो र
जस्तै उदाहरण हामीले देखिन्छ धरानका वडा नम्बर 4 को धनबहादुर राईको पनि हामीले देख्न सकिन्छ नि। हेर्नुहोस् त, उहाँलाई पार्टीले उहाँलाई कारबाही नै गर्न खोज्यो, कति उहाँलाई पार्टीबाट चाहिँ उहाँलाई व्हिप जारी भयो र पनि उहाँले गरिराख्नु भएको छ नि, चाह्यो भने त गर्न सक्दो रहेछ नि।
होइन होइन यस्तो त्यो चाहिँ के भने उहाँ राम्रो मान्छे हो।
अँ
धरानमा त प्रायः अब हाम्रो मेयर साहब त्यहीँको बासिन्दा भएको कारणले धेरै राम्रो व्यक्तिहरू आउनु भएको छ।
अँ
उहाँले गर्नुभएको काम एमाले उहाँहरू पनि अब त आत्तिसक्यो नि त।
अँ
एमाले हाम्रो जस्तै श्रम संस्कृति पार्टीको एउटा माहौल छ अहिले हुटुटी होइन, यो त देशैभरि छ नि 77 जिल्लामा।
हजुर।
अनि त्यो भएर उनीहरू अलिकति हच्केको पनि छ। तर हाम्रो
ए भनेपछि श्रम संस्कृति पार्टीदेखि माओवादी काङ्ग्रेस, अब माओवादी त छैन भन्दा भइहाल्यो हो होइन, म त फुटेर कहाँ पुगिसक्यो। एमाले काङ्ग्रेस यी माओवादी यिनीहरू सबै उसो डराइसक्यो, हटाइसक्यो।
तपाईँहरूले ल म एमालेको मान्छे हो भने को यहाँ भेट्नुहुन्छ कहीँ?
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar construction and real estate private limited.
नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्ते, मेरो मणि थेगिम लिम्बू, मेरो घर धनकुटा सागरी गाउँपालिका वडा नम्बर 5 डाँडा बजार हो।
हजुर, मणि थेगिङ लिम्बू। अँ अँ
हाल चाहिँ म अस्थायी बासिन्दा किर्तिपुरको।
ए किर्तिपुरको अस्थायी बासिन्दा।
हजुर
अब तपाईँ अस्थायी बासिन्दा भएर यहाँनिर चाहिँ निरन्तर लगभग अहिले एक महिनाको हाराहारी भइसक्यो यहाँ श्रमदान गरिराख्नु भएको छ, तर यहाँको स्थानीयहरू देखिएन नि, किन हो नि हजुर?
हजुर। अब यस्तो हामी चाहिँ हर्क साम्पाङ रेभोल्युसन टिमले यो काम सुरु गरेको करिब आज निरन्तर हामी 25औँ दिन भयो, महिनामा त एक महिना भयो।
अँ
तर काम गर्ने सिलसिलामा अब यहाँ चाहिँ मैले देखेको अस्ति पनि भनेको छु, यहाँको मान्छेहरूको चेतना छैन कि जस्तो लाग्यो।
अँ महिनामा एक महिना।
एक होइन, दुई चाहिँ अब यहाँको जति पनि किर्तिपुर स्थानीय बासिन्दा हुनुहुन्छ उहाँहरू चाहिँ एकदम सम्पन्न
अँ अँ अँ
जस्तो देखेँ। त्यो भएपछि उहाँलाई अब विकास छैन, उहाँहरूलाई 2-3 पुस्ता पुग्ने सम्पत्ति पैसा छँदैछ र उनीहरू एक त स्वार्थी हो क्या।
अँ अँ अँ
त्यति पैसा हुँदा त तपाईँको एउटा घरको 5जना छ, 4जना चाहिँ यहाँ आएर काम गर्नुपर्ने, तर कोही आउँदैन।
पर्ने।
उनीहरू अलिकति चेतना पनि कम भएको होला र उनीहरूको स्वार्थीपन बढी देखेँ मैले।
ए त्यो देख्नुभयो तपाईँले यहाँनिर स्थायी बास।
नत्र भने त आउनु पऱ्यो। हेर्नुहोस् न, हामीले त यो 432 रोपनी जग्गा करिब करिब हामीले 85% भूगोलकै उमा त 85% गइसक्यो, तर यो झाडीले गर्दा हाम्रो अझै 20-25% 30% बाँकी छ।
अँ ए 85% काम भइसक्यो है। अँ
एकदम घना जङ्गल छ, हेर्नुहोस् न, यो एकदम काट्न पनि अप्ठ्यारो, तान्न पनि अप्ठ्यारो, अनि धेरै समस्या छ।
हजुर,
अब चाहिँ
कन्टिन्यू हजुर त निरन्तर आइराख्नु भएको।
म कन्टिन्यू छु निरन्तर। हाम्रो जुन दिनदेखि यो सरसफाइ किर्तिपुरमा सुरु भयो त्यो दिनदेखि म निरन्तरै लागेको छु।
तर यो भन्ला नि त फेरि अब तपाईँ निरन्तर आइराख्नु भएको छ काम गर्नलाई, भोलि गएर फेरि निरन्तर काम गर्न आएको कति पैसा लिएर निरन्तर दिने पछि काम गर्दो रहेछ, उसलाई त मणि थेगिम लिम्बूलाई त धेरै नै पो पैसा दियो कि के हो भन्ला नि फेरि।
होइन यस्तो अब त्यो होइन, त्यो यस्तो हो तपाईँ होइन, म धरानदेखि नै जोडेर आएको।
होइन, त्यस्तो आउँछ, आइराखेको छ नि त। हिजो धरानको कुरो गर्दाखेरि धरानमै आइराखेको थियो। अँ
यहाँ काठमाडौँमा हाम्रो हर्क साम्पाङ रेभुलेसन टिम हामीले नै, म संस्थापक सचिव हो, हामीले नै सञ्चालन गरेको।
अँ
अहिले हाम्रो साथीहरू धेरै आउनु भएको छ, मभन्दा धेरै जान्नेहरू, पढे लेखेका शिक्षितहरू, हर कुरो विज्ञ साथीहरू आउनु भएको छ।
अँ
अनि म यहाँको संस्थापक सचिव भए पनि मैले काम गरे पनि होइन, मभन्दा राम्रो साथीहरू आउनुभयो, उहाँले अहिले चलाइराख्नु भएको छ, राम्रो चलेको छ।
अँ
अनि अब हेर्नुहोस् न, यो अब जुन पैसाको कुरा आयो, अहिलेसम्म मैले करिब करिब किर्तिपुरमा मात्रै रेगुलर काम गरेको 200 दिन क्रस भइसक्यो।
अँ
म यहाँ हाम्रो राजमान दाईहरूसँग निरन्तर म सरसफाइमा काम गर्ने मान्छे हो होइन।
हजुर हजुर।
र मैले कसै सङ्घ संस्था, कसै व्यक्ति, कसै पार्टी कोहीसँग एक रुपियाँ पैसा मैले लिएर प्रमाण पुर्याउनु छ भने म यो रेभुलेसनै छोडिदिन्छु।
अँ
म ठिक छ, मैले खाजा खाएँ होला, अब गाडी भाडा तिर्दियो होला होइन, त्यो छँदैछ।
अँ त्यो उहाँहरूको खुसीले होइन?
त्यो बाहेक मैले खुसीले मलाई काम गरेको ठाउँमा आएर चिया खाने पैसा पनि दिएको छन् साथीहरूले, मैले नचिनेको मान्छेहरूले है फेरि।
अँ अँ त्यो त खुसीले दिएको हो नि त्यो त। अँ अँ
र मैले कसैसँग मैले काम गरेँ बापत एक रुपियाँ पैसा लिएको छ भने होइन, प्रमाण पुर्याउँछ भने म हर्क साम्पाङ रेभुलेसन र श्रम संस्कृति पार्टी नै म छोडिदिन्छु।
दिनु पर्यो भनेको छ भने
ल,
अँ त्यो तपाईँको आज घोषणा भयो, प्रुफ पुर्याउनु पर्यो।
आज घोषणा भयो, ल प्रुफ पुर्याउनु पर्यो। र मैले भने त काम गरे बापत एक रुपियाँ पैसा हाम्रो रेभुलेसन टिम र हर्क साम्पाङ श्रम संस्कृति पार्टीको नाममा लिएको छु भने तपाईँहरूले प्रमाण पुर्याउनुहोस्, म आजै छोडिदिन्छु, राजीनामा दिएर जान्छु।
अँ अँ
म त्यतिको मान्छे हो।
त्यस्तो मान्छे
त यो विरोधीहरूले आरोप त लाउँछ, लाउँछ होइन, प्रमाण भनेको त मैले पैसा लिएको छ भने हामीले हाम्रो अब साथीहरू हामीले 25औँ दिन भयो आज यहाँ कसैले लिएको छ भने प्रमाण पुर्याओस् न त।
कतिले आउँछ लाउँछ होइन हिजो। अँ
अब कोठामा गएर ऋण लिएको होला, लेनदेन त्यो आफ्नै ठाउँमा, तर काम गरे बापत दिएको हो भनेर प्रमाण पुर्याउनुपर्छ उनीहरूले।
अँ
त्यो भने म चाहिँ छोडिदिन्छु।
अँ अब भनेपछि यहाँनिर 25% लगभग यहाँले भन्नुभयो 85% काम सकिसक्यो भनिराख्नु भएको थियो होइन। गत हप्ता त ऊ पनि आउनुभएको थियो, महावीर पुन शिक्षा मन्त्री पनि आउनुभएको थियो होइन। अब यहाँनिर तपाईँ कन्टिन्यू आइराख्दाखेरि संस्थापक सचिव पनि भएको कारणले गर्दाखेरि अब यहाँ कस्तो पार्क बनाउने, यसको कस्तो डिजाइन भइराखेको छ या हुँदैछ या कस्तो बनाउने भन्ने यहाँनिर सरसल्लाह तपाईँहरूलाई भनिराख्नु भएको छ मन्त्रीज्यूले?
होइन, अब यस्तो छ, म त अहिले खास केही पनि होइन, मैले जस्तै सचिव पनि साथीहरूले जिम्मा दिएँ होइन, मभन्दा विज्ञहरू आएपछि त दिनु पऱ्यो नि त, उहाँले चलाउनु सक्ने, मभन्दा दक्ष आएपछि म चाहिँ दिने हो।
हजुर, पर्यो पर्यो पर्यो।
त्यसरी मैले उहाँले चलाइराख्नु भएको छ। अब यो कुरोमा चाहिँ म के भन्छु नि, म खासै अब शिक्षा मन्त्रीसँग दुईचोटि आउनुभयो, मैले नमस्ते पनि गरेको छैन, भेट पनि हाम्रो प्रत्यक्ष भएन।
अँ
म प्रायः काम गर्ने मान्छे हो, आज मात्रै तपाईँको मिडियामा बोल्दैछु, नत्र म निरन्तर काम मैले त यहाँ आउने प्रायः म साथीहरू चिन्दिनँ।
अँ आफ्नो धुनमा काम गरिराख्नु भएको छ, हामी कन्टिन्यू आइराखेका छौँ। अँ
अब काम सकेपछि टाइम भएपछि बसेर गफ गरिन्छ होइन, उहाँसँग मेरो गफ पनि भएको छैन कस्तो।
हजुर
तर यो ठाउँलाई पार्क बनाउनु हाम्रो श्रम संस्कृति पार्टी र हर्क साम्पाङ रेभोल्युसन टिमलाई जिम्मा दियो भने म पनि निर्माण व्यवसायी हो, म धेरै पहिलेदेखि नै निर्माणको काम गर्ने।
हजुर
ए योलाई मैले पनि डिजाइनिङ गरेपछि त्यो यत्तिको बनायो भने तपाईँको यहाँ महिनामा लाखौँ आउँछ।
अँ
यहाँको यो पार्क भएपछि यहाँ लाखौँ मान्छे घुम्न पनि आउँछ र यहाँको आइसोट लाखौँ हुन्छ होइन। तर यहाँ अब यो त हामी यहाँ किर्तिपुरवासी त होइन, तर भोलि उहाँहरूको सम्पत्ति हो होइन, उहाँले चाहिँ चासो लिनुपर्ने हो, तर अब लिनु भएको छैन।
हजुर हजुर होइन हजुर पर्ने हो।
अब उहाँले अब यो के छ नि, यो त अब किर्तिपुरको व्यक्तिगत जग्गा हो नि त, तर उहाँले चाहिँ
हजुर। किर्तिपुर देवस्थान विश्वविद्यालयको जग्गा भन्नु।
जग्गा चाहिँ पहिलो यहाँ किर्तिपुरवासीको हो, उहाँले यो चाहिँ बेचिसक्नु भएको हो।
हजुर
यो जग्गा ट्युलाई दिए बापत उहाँले मुआब्जा लिइसक्नु भएको छ होइन।
अँ
र अझै पनि केही साथीहरूले यहाँ भोगचलन गरिराख्नु भएको छ, तर ठिकै छ। तर अब कुरो के रह्यो भने यो पार्क बन्यो भने यो ठाउँ विकास भयो भने त हाम्रो देशव्यापी र यो विशेष गरी किर्तिपुरवासीको लागि हो नि त होइन।
हो हो
भोलि हाम्रो यो देशको गहना हो, सम्पत्ति हो, छँदैछ, तर एक नम्बरमा त किर्तिपुरवासीको लागि हो।
अँ किर्तिपुर हो,
तर उनीहरूले सोध्नु भएको छैन किन त्यो मैले त धेरै कुरो साथीहरूलाई भनेँ, तर उहाँहरू आउनु भएको छैन अहिलेसम्म।
आउनु भएको छैन।
तर अब चाहिँ आउनुहुन्छ होला, हाम्रो पनि टिम बन्दैछ। अब हर्क साम्पाङ श्रम संस्कृति पार्टीको नगर कमिटी तत्कालै हामी गठन
अँ ए कीर्तिपुरमा। अँ
मैले पनि केही साथीहरूलाई गरेर हिजोदेखि केही साथीहरूले सूचना दिइसक्नु भएको छ। अब हामी मङ्सिर पहिलो हप्तासम्म हामी भेला भएर नगर कमिटी गठन गर्ने भनेर उहाँहरू लागिराख्नु भएको छ।
अँ अँ
अब उहाँहरू गठन गरिसके सङ्गठित भएपछि केही हुन्छ कि आश गरौँ होइन, मैले पनि त्यो आश गरेको छु।
अँ केही हुन्छ अब चाहिँ भन्ने आश गर्यो। अब धनकुटा त यहाँ त अब धरानको छिमेकी जिल्लै पऱ्यो होइन, मोरङको छिमेकी जिल्लै पऱ्यो।
स्थान हजुर
धनकुटामा चाहिँ माहौल कस्तो छ श्रम संस्कृति पार्टीको, कस्तो बनाउँदै हुनुहुन्छ?
धनकुटामा राम्रो छ, जेठमै सङ्गठित भएको हो, हाम्रो मेयर साहब गएरै सङ्गठित बनाउनु भएको हो, उहाँ जानुभएपछि भएको।
अँ अँ
तर अहिले अब धनकुटामा पनि ठिकै छ, चलिरहेछ। अब म तत्कालै जाँदैछु, यो काम सकेपछि म जाँदैछु र धनकुटामा चाहिँ हामी जिल्ला अधिवेशन गराएर नयाँ नेतृत्व चयन गर्नेमा जाँदैछौँ। नयाँ हुन्छ कि पुरानो होइन, अब त्यहाँको जनताले कुन मान्छेलाई को व्यक्तिलाई रुचाउँछ, कसलाई पद जिम्मेवारी दिएर जिल्ला हाँक्नु सक्छ होइन, उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ कि।
अँ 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 हजुर।
अनि त्यो भएपछि
अँ
के अरे त्यहाँ चाहिँ त्यस्तो मान्छे हामीहरू अधिवेशनदेखि छनौट गरेर ल्याएर हामी जिल्लालाई होइन अझै सशक्त र अगाडि बढाउनेछौँ।
अब धनकुटा त योभन्दा पहिला नै त्यहाँ त जोस नेपालको एकदम पहिले राजाको पालामै ठुलो विकास भएको ठाउँ हो होइन।
हजुर।
बत्ती पनि त्यहाँ धेरै पहिला पुगेको, त्यहाँको विकास हेर्ने भने गल्ली गल्लीमा त्यहाँनिर अहिले काठमाडौँमा बरु कच्ची रोडहरू हेर्दाखेरि हेरि नसक्नुको छ, त्यहाँनिर गल्ली गल्लीमा पिच पुगेको छ, हरेक कुना कप्चामा बत्ती पुगेको अवस्था छ। अब विकासको कुरो गर्ने हो भने त्यहाँ धेरै नै अगाडि बढेको फर्को मारेको ठाउँ हो धेरै पहिला। अहिले पछिल्लो समयमा अब कस्तो छ त्यहाँनिर र अब हर्क साम्पाङको टिमले अझ त्यसलाई कसरी लानुहुन्छ भन्ने आशा यहाँलाई
होइन, अब धनकुटा जिल्ला त्यस्तो सूर्यबहादुर थापाको गृह जिल्ला हो।
हो?
सूर्यबहादुर थापा जब प्रधानमन्त्री हुनुभयो निकैचोटि 4-5 चोटि सायद हुनुभयो होला होइन, उहाँले धनकुटामा भयङ्कर विकास गर्नुभएको।
अँ गरेको अँ
तर नेपालको त धनकुटा मात्रै होइन नि त, अब पहिलो 75 अहिले 77 जिल्ला भयो होइन।
होइन। अँ
धनकुटा जिल्ला मात्रै नेपालको सबै ठाउँ गर्नुपर्छ। नेता भने कस्तो हुनुपर्छ नि, आफ्नो घर आफ्नो गाउँ आफ्नो टोल मात्रै बनाउने, नेपालभरि बनाउनु पऱ्यो क्या, देशभरि।
हजुर।
तर उहाँले गर्नुभएको। तर अहिले अब धनकुटामा त सडक बत्ती अब पानीको केही ठाउँमा समस्या होला नि त, त्यस्तो दुर्गम भन्ने ठाउँ छैन।
अँ छैन।
तर अब हाम्रो रेभोल्युसन टिम, अब हर्क साम्पाङ रेभोल्युसन टिम, श्रम संस्कृति पार्टीका साथीहरूले अहिले पनि गरिराख्नु भएको छ, निरन्तर गरिराख्नुहुन्छ।
अँ
अब यो आउने शनिबार, आज मङ्गलबार होस्, यो आउने शनिबारदेखि चाहिँ अलिक भव्य रूपले गर्ने भनेर हाम्रो छलफल भइरहेको छ। मैले पनि यहाँनिर भनिरहेको छु होइन।
हजुर।
अनि म चाहिँ यो काम सकेर मात्रै निस्किने भनेर म अहिले कहीँ गएको छैन, म यो सकेको भोलिपल्टै जान्छु म होइन।
बस्नुभएको। अँ
अनि के अरे तपाईँको उता गएर म महिना दिन त नभनौँ, कति भ्याउँछ म हप्ता 10 दिन 15 दिन बसेर म त्यहाँ साथीहरू सरसल्लाह गरेर एउटा हामीले जिल्ला कसरी बनाउने भनेर होइन प्लानिङ गरेर म एउटा डिजाइन गरेर आउँछु।
अब अहिले धनकुटामा यहाँले भनिहाल्नुभयो, अब पहिला अब सूर्यबहादुर थापाको गढ हो त्यहाँनिर होइन, उहाँको गृह जिल्ला हो र त्यहाँ भनेको राप्रपाबाट अब सधैँ सूर्य थापाले जित्ने ठाउँै पनि हो होइन। अब अहिले चाहिँ त्यहाँको पार्टीको अवस्था हेर्दाखेरि कस्तो छ?
त्यहाँ पार्टी
अब श्रम संस्कृति पार्टीले कस्तो त्यहाँनिर भोलि गएर 21 गते फागुन 21 गते चुनाव लिए भयो भनेदेखि कस्तो ल्याउला जस्तो लाग्छ यहाँलाई, र अहिलेसम्मको गढ चाहिँ त्यहाँ कस्तो कसको चाहिँ गढ छ त्यहाँनिर?
होइन, अब सूर्यबहादुर पछि त एमालेकै गढ हो त्यो, एकदम राम्रो।
अँ हजुर।
तर हाम्रो धनकुटाको मान्छेहरूको पनि यो झोलीहरू धेरै देखियो क्या।
अँ
तर अब अहिले चाहिँ हाम्रो जुन श्रम संस्कृति पार्टी अहिले चाहिँ वैधानिक रूपमा पार्टी भएर आइसकेपछि हाम्रो पनि राम्रो हुन्छ।
अँ
हामी अब मैदानमा उत्रिने हो, मैदानमा उत्रिँदा त खेलमा 100% जित्छु भनेर आउने हो नि त होइन।
ओ
तर अब जित्न पनि सकिन्छ, खेल भनेको पनि हार्न पनि सकिन्छ। तर हामीहरू धेरै शक्तिशाली भइरहेको छौँ अहिले।
अँ
अब के छ भने यो त्यहाँ चाहिँ राम्रो भनेको अब एमाले नै हो। एमालेको झोले साथीहरू अब कहिलेसम्म झोला बोक्छ बोकिरहोस्, भोलि हामीले पाएको दुःख त उनीहरूले पनि त पाउँछ नि त।
अँ पाउँछ
उनीहरूको दुई चारजना झोलेलाई सेवा सुविधा होइन मा बस्ला, उनीहरूले खाइपाई आएर बस्ला, तर अरू भोट लाउने झोलेहरूले पनि हामीले जस्तै दुःख पाउँछ नि त, यिनीहरू सुध्रेन भने यो कुरो छ।
बस्ला। अँ अँ अँ
अनि त्यही म भन्नु जाने, म गएर एमालेको काङ्ग्रेसको साथीहरूलाई आउनुहोस्, तपाईँहरूको नेताले सेवा सुविधा पार्टीदेखि लिन्छ, भ्रष्टाचार गर्छ, घुस खान्छ, पार्टीले पैसा दिन्छ, दुई चारजनाको जीवन राम्रो होला, तर तिमीहरू पनि हामी जस्तो मैले पाएको दुःख तिमीहरूले पनि पाउँछ, तिमीहरू सुध्रेन कि नसुध्रेन भन्छु म सबैले गएर।
अँ अँ
अनि यति भएपछि उनीहरूको चेतना खुल्यो भने ठिक छ, खुलेन भने ठिक छ। अब हामीले मात्रै गरेर सकिँदैन, हामी सबै मिल्नुपर्छ। जुन साथीहरू पार्टीको हुनुहुन्छ उहाँहरू पनि आउनुहोस्, हामीले हाम्रो पार्टीमा होइन सँगै काम गरौँ, सँगै बसौँ, सँगै खाउँला, सँगै काम गरौँला, देश बनाउने क्रममा सँगै हिँडौँला यो भन्छु।
हजुर।
तर अब उहाँहरूको विचार हो, आउनु भने ठिक छ, धेरै राम्रो, आउनु भएन उहाँहरूले पनि दुःख पाउने, हामीले मात्रै पाउँदैनौँ। देशभरिको साथीहरू जो जो पार्टीमा हुनुहुन्छ उहाँहरूले छोडिदियोस्, तर एमाले काङ्ग्रेसमा पनि केही मान्छेहरू राम्रो छ। पार्टी पार्टी भनेको राम्रो हो, जुन व्यक्तिले बिगार्ने हो क्या।
अँ राम्रो छ, राम्रो छ। बिगार्ने हो।
एमाले काङ्ग्रेस पार्टी अनि राम्रो राम्रो साथीहरू देखेको छु मैले,
तर उहाँहरूले काम गर्न पाउनुहुन्न।
पाउनु न उहाँले त्यो उहाँहरूको चाहिँ जुन टाउके चाहिँ एउटा टिम हुन्छ क्या, सबै पार्टीको उनीहरूको एउटा टाउकेहरूको टिम हुन्छ, बाहिर झगडा गरे जस्तो, अनि बेलुका चाहिँ यो 5 स्टार होटलमा गएर एकै ठाउँ रक्सी खाएर बस्छ यिनीहरू, 1.5 लाख 2 लाखको रक्सी खाएर।
तर चाह्यो भनेदेखि पार्टीकै पनि राम्रो व्यक्तिले चाह्यो भनेदेखि पार्टीले त रोक्न नसक्दो रहेछ नि। जस्तै उदाहरण हामीले देखिन्छ धरानका वडा नम्बर 4 को धनबहादुर राईको पनि हामीले देख्न सकिन्छ नि। हेर्नुहोस् त उहाँलाई पार्टीले उहाँलाई कारबाही नै गर्न खोज्यो, कति उहाँलाई पार्टीबाट चाहिँ उहाँलाई व्हिप जारी भयो र पनि उहाँले गरिराख्नु भएको छ नि, चाह्यो भने त गर्न सक्दो रहेछ नि।
होइन होइन यस्तो त्यो चाहिँ के भने उहाँ राम्रो मान्छे हो, धरानमा त प्रायः अब हाम्रो मेयर साहब त्यहीँको बासिन्दा भएको कारणले धेरै राम्रो व्यक्तिहरू आउनु भएको छ।
अँ अँ
उहाँले गर्नुभएको काम एमालेको वडा अध्यक्षले म सलाम गर्न चाहन्छु उहाँलाई, धेरै राम्रो काम गर्नुभएको छ।
अँ
उहाँले भनिसक्नुभयो त, म पार्टीभन्दा पार्टीको निर्णय म मान्दिनँ,
अँ अँ
म नराम्रो काम गर्दिनँ, काम गर्ने सिलसिलामा म पार्टीको निर्णय मान्दिनँ, आदेश मान्दिनँ।
अँ
म जनताले मलाई वडा नम्बर 4 को जनताले मलाई चुनावमा भोट दिएर जिताएको, म 4 नम्बर वडाको लागि म गर्छु, म पार्टीको नियम मान्दिनँ भनिसकेपछि चाहिँ उहाँले कारवाही गर्नु खोज्यो, तर उहाँले कारवाही पनि भएको छैन जस्तो लागेन, भएन।
कारबाही भएन, पछि भएन भने पछि नगर कमिटीले कारबाही गर्ने भनेर जिल्लामा पठाएको रहेछ। जिल्लाले पछि गएर बोलाएर उहाँलाई मौखिक रूपमा स्पष्टीकरण लिएर छोडिदियो।
होइन, अब उहाँहरू यस्तो छ, अब उहाँहरू पनि अब त आत्तिसक्यो नि त।
अँ
एमाले काङ्ग्रेस हाम्रो जस्तै श्रम संस्कृति पार्टीको एउटा माहौल छ अहिले हुटुटी होइन, यो त देशैभरि छैन, 77 जिल्लामा।
हजुर।
अनि त्यो भएर उनीहरू अलिकति हच्केको पनि छ। तर हाम्रो
ए भनेपछि श्रम संस्कृति पार्टीदेखि माओवादी काङ्ग्रेस, अब माओवादी त छैन भन्दा भइहाल्यो हो होइन, म त फुटेर कहाँ पुगिसक्यो। एमाले काङ्ग्रेस माओवादी यिनीहरू सबै उसो डराइसक्यो, हटाइसक्यो।
तपाईँहरूले ल म एमालेको मान्छे हो भने को यहाँ भेट्नुहुन्छ कहीँ? चिया दोकानमा पहिला एमाले काङ्ग्रेसको गफ हुन्थ्यो नि, अहिले भेट्नुहुन्छ बिहान जानु भने एमाले काङ्ग्रेस हामी भनेर गफ गरेको सुन्नुहुन्छ छैन।
अँ अँ
उनीहरू अब एकदम डराइसक्यो, उनीहरूको करिब करिब अब हामी आउँदो चुनावमा चाहिँ हाम्रो पत्ता साफ हुने हो कि भन्ने उनीहरूले महसुस गर्दैछ क्या। त्यो भएर चुइक बोलेको छ, दुई चारजना बोल्दा होला त्यो गुन्डा सुन्डा हाउ गर्दै बोल्दा त्यो केही छैन, त्यस्तो
अँ दुई चारजनाले देशमा बहुमत उ गर्न ल्याउन सक्दैन, मतमा जित्न, भोटमा जित्न सक्दैन।
सक्दैन सक्दैन। अब अहिले नै चुनाव भयो भने हामी करिब 60% मत ल्याउँछौँ नेपालभरिमा।
ए नेपालबाट 60% ल्याउनु छ, श्रम संस्कृति पार्टीले 60% मत ल्याउँछ।
आउँछ आउँछ, तपाईँको प्रत्यक्षमा नहोला तर समानुपातिकमा 60% आउँछ नेपालको, जुन हाम्रो जनसङ्ख्याको आधारमा त्यति, मतदानको आधारमा त्यति आउँछ
ए मतदानको आडीमा अहिलेसम्मको हेर्दाखेरि माहौल हेर्दाखेरि 60% मत चाहिँ
आउँछ।
श्रम संस्कृति पार्टीले ल्याउँछ।
किनभने म धेरै ठाउँ जोडेको छु।
अँ
अब हेर्नुहोस् न, यही किर्तिपुरमा हिजो अस्ति देख्नु शनिबार कति मान्छे आएको थियो त होइन, मान्छेको हुटुटी कति रहेछ त, अझै यहाँ कति आउनु पाएको छैन होइन, कति चाहिँ अब कन्ट्याक्ट कोसँग गर्ने भन्ने कुरोहरू भइरहेछ होइन।
अँ अँ अँ
अब चुनाव भने हाम्रो 60% मत आउँछ
पूर्वमा त लगभग श्रम संस्कृति पार्टीले पत्ता साहब त्यहाँ त पट्टा नै लगाइसक्यो।
होइन, पूर्वमा त 100% नै आइहाल्यो, त्यो पुरै पट्टै भइसक्यो होइन।
अँ
अब अरू ठाउँ पनि भएछ, मकवानपुर भएछ, काभ्रे भइरहेछ, पश्चिम उता सबै भइरहेछ।
पश्चिमतिर पनि गठन भइराखेको छ, जोडिराख्नु भएको छ।
अनि अब हामी करिब करिब सफल हुन्छौँ होला, किनभने हाम्रो अब हुन्छौँ।
हुन्छौँ होला कि हुन्छौँ? अँ
यो चाहिँ कस्तो भने हाम्रो जुन मेयर साहबले जुन बाटो देखाउनु भएको छ नि, यो बाटो एकदम क्लियर छ।
अँ अँ
जस्तै यो बाटो चाहिँ तपाईँको एउटा धुलो पनि छैन, एउटा झार पनि छैन, एउटा बलुवा पनि छैन क्या त्यो ढुङ्गा, त्यस्तो क्लियर बाटो छ।
अँ अँ
हो, त्यही बाटोमा हिँड्नु पाउँदा हामीलाई पनि धेरै खुसी छ। यस्तो बाटोमा प्रायः जो कोही पनि त्यो बाटोमा हिँड्नु भित्रैदेखि आउँछ क्या। अब चाहिँ अब यस्तो फोहोरमा हिँड्ने कुरो हिँड्दा त सफै बाटोमा हिँड्ने हो नि त होइन।
अँ अब हर्क अँ अँ
अनि यतिको सफा बाटो अहिले नेपालमा छैन क्या। हर्क पथ भनेको यस्तो बाटो हो।
अँ
अझै हाम्रो साथीहरूलाई तपाईँहरू पनि आउनुहोस्, यो फोहोरी झाडी जाँदैन, सफा बाटोमा हिँडौँ, तपाईँहरू आउनुहोस् भनेर म आग्रह गर्छु साथीहरूलाई।
अँ अब हर्क साम्पाङको कामलाई कार्यलाई होइन यतिको सपोर्ट गर्दै आउनुभएको छ, यतिको प्रशंसा पनि गर्नुभयो, तपाईँले गरिराख्नु भएको छ अहिले बोल्दा बोल्दै पनि। व्यक्तिगत रूपमा हर्क साम्पाङलाई चाहिँ कसरी चिन्नुहुन्छ यहाँले?
होइन, यस्तो छ व्यक्तिगत जस्तै उहाँले मैले भने नि त, उहाँ धरान उपमहानगरपालिकाको मेयर भएर हामीले सपोर्ट गरेको होइन, हर्क साम्पाङ राईको नाम लिएर सपोर्ट गरेको होइन।
अँ
उहाँको भिजन जुन छ नि, हिँड्ने बाटो, अरूलाई हिँडाउने बाटो, यो सही छ।
अँ अँ अँ
त्यसको पछि लागेको नि त हामी त।
हजुर।
उहाँ व्यक्तिगत रूपमा पनि धेरै राम्रो हुनुहुन्छ, उहाँ क्लियर हुनुहुन्छ, उहाँ त्यस्तो धाँ बाँके अहिलेसम्म भ्रष्टाचारमा मुछिनु भएको छैन र कसैलाई पनि अन्याय गर्नुहुन्न, कसैलाई पनि सानो जात भन्नुहुन्न, कसैलाई ठुलो, त्यस्तो एकदम सारा उहाँसँग हिँड्ने मान्छे सारा एउटै हो भनेर यसरी भन्नुहुन्छ।
छैन।
त्यो भएपछि उहाँ एकदम राम्रो मान्छे हो होइन। अब भोलि पनि उहाँ जतिको मान्छे नेपालमा करिब करिब आउनुहुन्न होला।
भेटिँदैन अब है। एक जुगमा एक व्यक्ति राम्रो पाउँछ भन्छ नि होइन,
हामी त भन्यो त अब उहाँ जहिलेसम्म रहनुहुन्छ यो धरतीमा उहाँ जतिको व्यक्ति नेपालमा सायद आउँदैन, भेटिँदैन।
भेटिँदैन है।
मैले चाहिँ यो महसुस गरेको छु, त्यो भएर उहाँको पछि लागेको, उहाँको नामले उहाँ मेयर भएर पछि लागेको होइन, यसरी हो। म चाहिँ जब
उहाँको कामलाई देखेर, उहाँको एजेन्डा, उहाँको भिजनलाई देखेर पछि लाग्नुभएको।
होइन हर्क साम्पाङ मेयर साहबसँग त म पनि पहिलो व्यावसायिक नै हो धनमा। अहिले म यत्रो काम गरेँ उहाँले त्यो त हाम्रो बसेर दोहोरो गफ भएको छैन, ओए हाई हेर के अरे हात मिलाउने भन्दा त्यस्तो गफ होइन, यसो गर्ने त्यसो भएको छैन।
हो है।
उहाँले जुन जुन भिजन बनाउनुहुन्छ त्यही लागु हुन्छ, त्यही लागु भएपछि त्यसमै अडेर जाने हो, काम गरेर जाने हो होइन। उहाँले बनाउनु भएको बाटोमा हिँड्ने हो। अब हामीले गलत गरियो भने त हामी भोलि छोड्नु पनि पर्ने हुन्छ, आफूमा भर पर्ने हो। मैले गलत गर्दै हिँडेँ भने मैले त उहाँलाई बदनाम गर्नु भएन, छोडिदिनुपर्छ मैले।
हो,
मेरो चाहिँ नैतिक, म चाहिँ त्यो खालको मेरो नैतिकताले पनि दिँदैन, म
राम्रो गर्ने हो, राम्रो गर्न सकिएन भने नराम्रो नगर्ने, छोडिदिने।
नगर्ने छोडिदिने हो। मेरो चाहिँ यो छ भने।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद, नमस्ते।